गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ। हामी पनि सन्चै छौँ। हामी चाहिँ आज पुर्ण बहादुरको सारङ्गी हेर्नको लागि 2 बजेको सोको लागि हिँड्दैछौँ घरबाट। अनि कस्तो रहेछ सबै हेर्ने रुने गर्दा हामीलाई पनि हेर्न मन लाग्यो, त्यसो हुनाले हामी हिँड्यौँ। समृद्धि यता हेर छोरी, यता हेर, मेरो ठुली छोरी यिनी हुन्, मेरो शिल्पाजी, मेरो सानो छोरो यता हेर्नु, यी सानो छोरो हो, यो चाहिँ म हो। हेर, यो सानो छोरो हो कि हाम्रो। हामी ल ल ल टिकटक।
चिज बल खाने यार के।
हामी चाहिँ पाल्पामा रहेको सन्तोष चलचित्र मन्दिरमा अनि पुर्ण बहादुरको सारङ्गी हेर्नको लागि सरर हिँड्दैछौँ। साथीहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कस्तो रहेछ, दिनभरि सक्नुभयो। हामी चाहिँ अब घर यति बेला हामी चाहिँ सम्मबारी भन्ने ठाउँमा आइपुगेछौँ साथीहरू। मेरो छोरीलाई चाहिँ बिचैबाट चिजबल खान मन लाग्यो अरे कि, चिजबल किनिदिनलाई रोक्दै हुनुहुन्छ। मेरो ठुलो छोरी पसलमा जाँदैछिन् किन्नको लागि। के खान मन लाग्यो र? के खाने हो? केही खान्न? चिजबल लिएर आइन्। तिमीले के खाने हो? उसलाई चिजबल, समुलाई कुरकुरे। यहाँको भ्यू चाहिँ राम्रो छ। सम्मबारी होइन र यो? सम्मबारीको भ्यू हेर्नु साथीहरू, राम्रो छ। साथीहरू, पाल्पाको सिन हेर्नु, पाल्पा चाहिँ कस्तो छ, राम्रो छ। घुम्न डुल्नको लागि एकदम रमणीय ठाउँ छ पाल्पा। परदेशी पाल्पा रानी ठाटी डाँडामाथि, एकदम मनपर्छ पाल्पा। तिमीले फिल्म हेर्ने हो नै? फिल्म हेरेर नरोए है तिमी पनि बाबा भन्दै हाँस। रुने हो र? रुन्छौ नै बाबालाई पनि रोइदेऊ। साथीहरू, हामी ढुङ्गा खानी आइसक्यौँ। ढुङ्गा खानीको भ्यू यहाँबाट चाहिँ तल हुलुङ्गे पुगिन्छ सर्टकट।
अरू त नौमा पर्छ नि। यहाँ एउटाबाट सबै देखिन्छ।
होइन त माथि गएर अन्नपूर्ण।
चिज बल खाने।
होइन, संलग्न होइन, ओजुला।
त्यसपछि बतासे डाँडाको सल्लाहगारी भन्ने बित्तिकै यहाँ चिनिन्छ है। सर सल्लाहगारी नि। Hello hello hello.
28 flight हो त्यो, 28को फ्लाइट हो त्यो।
Tansen municipality,
municipality मेरो आमाले पढाएको
municipality साई कि। यहाँ चाहिँ बस पार्क बन्दैछ साथीहरू। बस पार्कको लागि सुरु भइरहेको छ कामहरू। यता चाहिँ को कोले रोकेर फोटो खिच्ने, टिकटक गराउने।
यहाँ कौनाले बनाउँछ यस्ता।
हजुर
यस्ता कौनाले बनाउँछ ए पाल।
होइन, धेरै रोकेरै गराउँछ नि, अनि तपाईँलाई थाहा छैन मान्छेहरू कति कहाँ कहाँबाट आउँछन् घुम्न भनेर। हामी चाहिँ कहिले जान्न यही नजिक भएर
हो नि त हजुर,
हेर्नु बिचरा यो बाजे दाउरा लिएर हिँड्दै हुनुहुन्छ, जाडो लागेर होला आगो ताप्नको लागि।
यहाँ त
यहाँ चाहिँ पाल्पाको सबभन्दा फोहोरो ठाउँ, फोहोरो फाल्ने एकदम बनाउने ठाउँ, फोहोरो फाल्ने ठाउँ। साह्रै यहाँ आउँदा स्मेल चाहिँ खतरा आउँछ क्या।
डम्पिङ साइट हो क्या।
अब हामी बजार एरिया आउँदैछौँ साथीहरू। नआउने पनि आउनु होला, राम्रो छ ठाउँ। सुरु भइसक्यो। यो पाल्पामा स्केटिङ गर्ने लोकेसन चाहिँ यहाँ हो कि
कहाँको स्केटिङ?
पाल्पाको के खुलेछ नि त यहाँ। यही हो
किराना दोकान बन्द भएछ।
बजार एरिया आइसक्यो। अब हामी चाहिँ पाल्पाको घुम्तीमा आइसक्यौँ।
यतैबाट गइन्छ होइन?
हजुर यहीँबाट पनि झन् गेटमै गइन्छ नि त। हामी चाहिँ अब हलनिर आउँदैछौँ। ल लोकेसन हेर्न चाहनुहुन्छ भने सबैजनाले हेर्नु होला। लोकेसन चाहिँ हामी यताबाट छेउ सोपरी जानु लाग्यो। यहाँबाट सर यो के अरे घुम्तीबाट यस्तो माथि निक्लिने, लेफ्ट साइड जाने। ल म लोकेसन दिँदैछु। ए कति भिड सर साइड पनि नदिने के कस्तो खाले हो भनौँ न।
त्यही भयो हेर्नु अब।
ल ल हामी अब आइसक्यौँ। यो चाहिँ हल पाल्पाको। यहाँ चाहिँ टिकट फुल भइसक्यो भन्ने हल्ला सुन्दैछु मैले। 2:30को सोको लागि सारङ्गी।
यो चाहिँ